यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल मंसिर महिनाको वृष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त आकाशमा जति पनि घुमिरहेका नवग्रहहरू छन्, ती नवग्रहहरूले हाम्रो जीवनमा शुभ या अशुभ के कस्तो खालको फलहरू दिने तयारी गरिरहेका छन् त मंसिर महिनामा हामीले कतिको सफलता प्राप्त गर्न सक्छौँ, आज हामी चर्चा र परिचर्चा गर्छौँ। आज हामी वृष राशिको मंसिर महिनामा कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, तपाईँ पार्टनरमा काम गर्न चाहनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, कुनै पनि कामहरू वृष राशिको सम्बन्ध कुन राशिसँगको राम्रो हुन्छ। त्यसैगरी वृष राशि हुने व्यक्तिहरूको लागि मंसिर महिनामा कति कति गते राम्रा रहेका छन्, कुन गतेहरू नराम्रा रहेका छन्, मंसिर महिनाको शुभ गतेको बारेमा, नराम्रो गतेको बारेमा हामी चर्चा गर्छौँ। कुनै शुभ कार्य गर्नु छ भने कुन कुन दिनहरू बढी राम्रो रहेका छन् त्यो विषयमा चर्चा हुनेछ। त्यति मात्र नभएर वृष राशिको शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेको छ, शुभ बार कति हो र त्यसैगरी अशुभ बारहरू के के हुन् त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी रङ कस्तो खालको रङहरू बढी शुभ छ मंसिर महिनामा, कुन रङहरू अशुभ रहेका छन् त्यो विषयमा चर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईँ जति पनि यो वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको मान सम्मान, पद प्रतिष्ठाहरू, आफ्नो व्यक्तित्वहरू के कस्तो रहेको छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईको नेतृत्वदायक भूमिका, तपाईको मान सम्मानको अवस्था, तपाईको शारीरिक अवस्था, तपाईको मानसिक अवस्था, यी विविध विषयवस्तुलाई हामी केलाउने प्रयास गर्छौँ। चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। आर्थिक हिसाबले मंसिर महिनामा वृष राशिको धन पैसा कस्तो हुन्छ, तपाई आफ्नो पेसा, व्यवसाय, जागिरी, नोकरी, वैदेशिक रोजगार, घरेसी कार्यबाट कतिको आम्दानी गर्न सक्नुहुन्छ। यानि कि वृष राशिको व्यक्तित्व तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा काम गरिराख्नु भएको छ त्यो अवस्थामा अर्थ उपार्जनको बारेमा चर्चा परिचर्चा रहनेछ। वृष राशिको दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध मंसिर महिनामा कस्तो रहेको छ हामी चर्चा गर्छौँ। तपाईमा हुनुपर्ने एक किसिमको पराक्रम, जोस, जाँगर, उमङ्ग कस्तो कस्तो रहेको छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईहरूको विशेष गरेर सुखको अवस्था कस्तो छ, चाहे तपाईको मातृपक्षको सुख होस्, तपाईको पारिवारिक सुखको अवस्था रहोस्, व्यापार व्यवसाय, आफ्नो नोकरी पेसा व्यवसायको सुखको अवस्था रहोस्, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईको चाहिँ पढाइको अवस्था कस्तो छ, सन्तान क्षेत्रको अवस्था कस्तो रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ। तपाईले सिक्ने कुनै पनि नयाँ ज्ञानहरू, नयाँ सिपहरू, नयाँ ऊर्जाहरू के कस्तो प्राप्त गर्न सक्नुहुन्छ ती विविध विषयवस्तुको बारेमा आज चर्चा र परिचर्चा रहन्छ। कसको भन्दा वृष राशिको। अब यो मंसिर महिनामा वृष राशिको स्वास्थ्यको अवस्था कस्तो छ, तपाईको लामो समयदेखि भएका स्वास्थ्यका समस्याहरू, त्यसैगरी मुद्दा मामिला, झगडा कलहको योगहरू, विगतमा लामो समयदेखि रोकिएका कामहरूको व्यवस्थापन के कस्तो रहनेछ, भौतिक स्रोत साधनको कुराहरू र आफ्नो अड्किएका काम र गर्नुपर्ने कामहरूको अवस्थाको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। यी विविध विषयवस्तुमा तपाईको माझमा छलफल रहनेछ। त्यसैगरी हामी चर्चा गर्छौँ तपाईको वैवाहिक जीवनको अवस्था कस्तो छ, तपाईको पार्टनरसँगको सम्बन्ध कस्तो छ, तपाईको प्रेम दाम्पत्य जीवनहरू कस्तो रहन्छ, तपाईको विवाहका योगहरू कस्ता बनिरहेका छन्, तपाईको पेसा व्यवसायको योगहरू कस्तो रहेको छ, तपाईको देश विदेशको यात्राहरू कस्तो रहेको छ, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ, यी विविध पार्टनरसँग सम्बन्धित कुराहरूमा चर्चा र परिचर्चा रहनेछ। हामीलाई ध्यान दिएर तपाईले सुन्ने प्रयास गर्नुहोला। त्यसैगरी चोटपटक दुर्घटनाको योगहरू कस्तो रहेको छ, आन्तरिक कुराहरू, गोप्य कुराहरू, रहस्यहरू कसरी प्राप्त गर्न सक्नुहुन्छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। 2081 साल बृष राशि मंसिर महिनाको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी तपाईको भाग्य कस्तो रहनेछ, धर्म कर्म समाजसेवा, पितासँगको सम्बन्ध, गुरुजन मान्यजन आदि व्यक्तिसँगको सम्बन्ध, तपाईको भाग्यको अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा तपाईको माझमा गर्छौँ। त्यसकारण तपाई बृष राशि जति पनि हुनुहुन्छ नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसैगरी तपाईको जागिरी नोकरी, कर्म, पेसा, व्यवसाय यी विविध विषयवस्तुको बारेमा हामी चर्चा गर्छौँ। तपाईको राजनीतिक, सामाजिक र तपाईको व्यापार व्यवसाय, देश विदेशको यात्राहरू, जहाँ र जुन अवस्थामा बृष राशिको व्यक्तित्व रहनुहुन्छ ती कर्मको बारेमा हामी मंसिर महिनाको चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी आम्दानी स्थानको के हुन्छ, तपाईले हिजोदेखि मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, जागिरी नोकरी गर्नुभएको छ, बिजनेस व्यापार व्यवसाय गर्नुभएको छ, विदेश जानुभएको छ भने गरिरहेको कर्मबाट कतिको आम्दानी प्राप्त गर्न सकिन्छ, कतिको फलहरू प्राप्त गर्न सकिन्छ, यी विविध विषयवस्तुमा चर्चा गर्छौँ। त्यसैगरी विदेशको योगहरू कस्तो रहेको छ, विदेशमा जानेहरूको लागि कस्तो छ, विदेशमा गइसकेका बृष राशि हुने व्यक्तिहरूको लागि कस्तो रहेको छ, खर्चको अवस्था कस्तो रहेको छ, आम्दानीको तुलनामा व्ययभार कस्तो रहनेछ, खर्चको अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, तपाईहरू बृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको यो आफ्नै राशिफल रहेको छ। त्यसैले तपाईहरूको यो जुन आफ्नै राशिफल रहेको छ, आफ्नै राशिफल भएको हुनाले तपाई धैर्य भएर अगाडि बढ्नुहोस्, नआत्तिकन हामीलाई सुन्ने प्रयास गर्नुहोस्, नआत्तिकन हामीलाई हेर्ने प्रयास गर्नुहोस्। आफ्नो राशिफल सुन्दै बरु घरको कामहरू गर्दै मजाले अगाडि बढ्नुहोस्, किनभने मंसिर महिनालाई हामीले शुभ र राम्रो बनाउनु पर्छ। अब यो मंसिर महिनामा नवग्रहहरूले तपाईहरूलाई कुन कुन ठाउँमा शुभ फल दिन्छन् र कुन कुन ठाउँमा अशुभ फलहरू दिन्छन्, अशुभ फलहरूबाट बस्ने महा उपाय र विधि तपाईको माझमा लिएर आएका छौँ। त्यसैले नराम्रो फलहरूबाट, अशुभ फलबाट बस्नको लागि के के गर्न सकिन्छ, उपाय पनि तपाईको माझमा रहनेछ। अब तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्न र हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन मन लाग्छ भने हामीले वाट्सएप नम्बर राखेका छौँ 9847844095, 9809560557। यो नम्बर वाट्सएपमा सिधा म्यासेजहरू गरेर आफ्नो जन्ममितिबाट ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। त्यसैगरी डाइरेक्ट फोनहरू गरेर पनि तपाईले आफ्नो ग्रहदशा चिनाकुण्डलीहरू हेराउन सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा अवश्य क्लिक गर्नुहोला। यस्तै यस्तै नयाँ जानकारीहरू, विषयवस्तुहरू तपाईको माझमा हामी जोडिरहेकै हुन्छौँ। अब ढिलाइ नगरिकन म सरसर्ती तपाईको माझमा बताउँछु, तपाई ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक राशिको स्वामी ग्रह रहन्छ। यो तपाईहरूले आफूले कण्ठ गर्नु पर्ने कुरा हो। तपाईलाई कसैले सोध्यो बृष राशिको स्वामी ग्रह कुन हुन्छ भनेर सोध्नु भयो भने बृष राशिको स्वामी ग्रह भनेको के हुन्छ? शुक्र ग्रह रहन्छ। त्यसैले तपाई बृष राशिको स्वामी ग्रह शुक्र ग्रह यो लग्नको मालिक हो, यदि भई राशिको मालिक हो, मंसिर महिनामा अष्टम भावमा गएर बस्दिनु भएको छ। अब शुक्र भनेको ग्रह कस्तो ग्रह हो भन्ने हामीले जान्नुपर्छ। शुक्र भनेको ग्रह भनेको यो संसारमा जति पनि भौतिक स्रोत साधनहरू छन् ती भौतिक स्रोत साधनहरूको प्रयोग गर्न पाउन सक्ने ग्रहको रूपमा तपाईलाई शुक्र ग्रह लिन सकिन्छ। शुक्र भनेको प्रेम हो, शुक्र भनेको माया हो, शुक्र भनेको तपाईको चाहिँ ज्ञानको ग्रह हो, शुक्र भनेको एक किसिमको चाहिँ मनोरञ्जनको ग्रह पनि हो। त्यसैले यो शुक्र भनेको सुखको कारक पनि हो। यदि शुक्र ग्रह, बृहस्पति ग्रह तपाईको जन्मकुण्डलीमा यदि राम्रो छ भने तपाईका जन्मकुण्डलीमा भएका हजारौं दोषहरूलाई पनि नष्ट गर्न सक्ने क्षमता रहन्छ। अब यो बृष राशिको स्वामी ग्रह शुक्र अष्टम भावमा गएर बसेका छन्, अष्टम भावको बृहस्पति ग्रह लग्नमा गएर बसेका छन्। यसरी घर साटिरहेको अवस्था देखिएको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्ने हुन्छ भने अष्टम भावको बृहस्पति ग्रह लग्नमा, लग्नेश शुक्र ग्रह अष्टम भावमा गएर बस्यो भने वृष राशिले मंसिर महिनामा आन्तरिक र खोज अनुसन्धानको क्षेत्रमा, गोपनीयताको क्षेत्रमा धेरै शक्ति प्राप्त गर्न सक्नुहुन्छ, धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने वृष राशिको ग्रह गोचरले देखाइरहेको छ। अब यहाँनिर मैले भन्न खोजिरहेको कस्तो हो भने तपाई वृष राशिको व्यक्तित्व रहनुहुन्छ, मंसिर महिनामा तपाईको आध्यात्मिक जागरण तपाईमा वृद्धि रहनेछ। तपाई ज्योतिष हुनुहुन्छ, तपाई तान्त्रिक हुनुहुन्छ, तपाई खोज अनुसन्धानमा लागिराख्नु भएको व्यक्तित्व रहनुहुन्छ, चाहे विद्यार्थी विज्ञान आविष्कारमा लागिरहेको वैज्ञानिक हुनुहुन्छ, तपाई एउटा सामान्य किसान किन नहोस्, तपाई सामान्य एउटा सर्वसाधारण व्यक्ति किन नहोस्, खोज अनुसन्धान गोपनीयता कुराहरू दिव्य ज्ञानहरू प्राप्त गर्नको लागि मंसिर महिनामा तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था यहाँ रहेको छ। तर हामीले के बुझ्नुपर्ने हुन्छ भने लग्नको मालिक अष्टम भावमा गएर बस्यो भने केही केही तपाईलाई अलिकति मानसिक रूपमा तनाव चाहिँ आइरहेको हुन्छ। हरेक कामहरू गर्दा अलिकति शरीरमा एक किसिमको आलस्यताहरू, शरीरमा एक किसिमको भाइब्रेसनको योगहरू, मनमा विचलनका योगहरू, केही न केही हल्का समस्याहरू आइरहेका हुन्छन्। त्यसको लागि तपाईको आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ है। तपाई वृष राशि हुने व्यक्तिहरू आवेशमा नजानुहोला। मंसिर महिनामा आफ्नो रिस र आवेगहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। अब शुक्र ग्रह भनेको प्रेमको कारक ग्रह हो। त्यसैले मंसिर महिनामा प्रेम र वैवाहिक जीवनको कुराहरूमा गोपनीयतामा ख्याल गरेर अगाडि बढ्नुहोला। आफ्नो आचार संहिता सबै कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने वृष राशिको व्यक्तित्व एकदमै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी दृष्टिकोण रहेको छ। अब त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने शुक्र भनेको व्यवसायको कारक ग्रह पनि हो। व्यापार व्यवसायको क्षेत्रमा तपाई हुनुहुन्छ राम्रो सफलता। जस्तै शुक्र ग्रहले मानिसले लाउने खाने मनोरञ्जनसँग सम्बन्धित बिजनेस व्यापार व्यवसायहरूको क्षेत्रमा राम्रो हुनेछ। लाउने खाने भनेपछि खाने भनेको तपाईको जति पनि चिजहरू रहेका छन्, होटेलहरू भए, त्यसै गरी तपाईको चाहिँ हामीले बजारमा उत्पादन भएका जति पनि चिजहरू, पेय पदार्थदेखि लिएर सम्पूर्ण चिजहरूको प्रतिनिधित्व यहाँ रहनेछ। त्यसै गरी शुक्र ग्रहले तपाईको लागि जस्तै पार्लरमा हुनुहुन्छ हैन, तपाईको चाहिँ पार्लर व्यवसायहरू गर्नुहुन्छ, त्यस्तो क्षेत्रबाट राम्रो रहेको छ। फ्यान्सी व्यवसाय गर्नुहुन्छ, ती क्षेत्रबाट पनि राम्रो रहेको छ। एकदमै सफलता प्राप्त गर्न सक्ने समय वृष राशिको लागि रहेका छन्। त्यसैले तपाई जति पनि लाउने खाने मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ राम्रो, खेलको क्षेत्रमा हुनुहुन्छ खेलमा राम्रो रहेको छ, त्यस्तो खालको योगहरू बनिरहेको छ। अब अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईहरूको लागि अब मान सम्मान पद र प्रतिष्ठाको कुराहरूमा तपाईको लागि यसमा केही सकारात्मक केही नकारात्मक दुईटै खालको योगहरू छ, तर आत्तिनु पर्ने अवस्था छैन, त्यसरी अगाडि बढ्नुहोला। अब धनस्थानको अवस्था हेर्छौँ। धनस्थानको मालिक बुध ग्रह सप्तम भावमा बुधादित्य राजयोग बनिरहेको छ। यद्यपि के भन्छ भन्दा धनस्थानको ग्रह बुध ग्रह सप्तम भावमा गएर बस्नु भएको छ। यो बुध ग्रह पञ्चम स्थानको मालिक पनि रहेका छन्। त्यसैले यो भावको फल, यो भावको फल र यो भावमा गएर बस्दा त्यो भाव, यिनी तीनवटा भावहरूमा बुध ग्रहले केही सकारात्मक ऊर्जाहरू दिने भयो। त्यसैले मंसिर महिनामा वृष राशिको अर्थ उपार्जन धन आम्दानीको कुरा गर्ने हो भने राम्रो र सुखद खालको अवस्था रहेको छ। तपाईँले आय आर्जनका पाटोहरू, आम्दानीका पाटोहरूमा सफलता लिन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि तपाई विवाहित हुनुहुन्छ, श्रीमतीको माध्यमबाट अर्थोपार्जन धन कमाउनलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाई विवाहित हुनुहुन्छ, तपाईको श्रीमानको माध्यमबाट अर्थोपार्जन धन कमाउनलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईको आफ्नो पढाइ, आफ्नो ज्ञान, बौद्धिक क्षमताको कारणले गर्दा शिक्षण पेसाबाट आफ्नो ज्ञान बाँड्ने, है, आध्यात्मिक क्षेत्रहरूबाट, हैन, बोलीका प्रभावहरूबाट, बिजनेस व्यापार व्यवसायको क्षेत्रबाट राम्रो आम्दानी अर्थोपार्जन गर्न सक्नुहुन्छ। तपाई विवाहित हुनुहुन्छ, सन्तान छन्, छोराछोरीको माध्यमबाट धन अर्थोपार्जन पैसाहरू राम्रो कमाउन सक्ने अवस्था यहाँ यो बुध ग्रहले दिइरहेको अवस्था छ। त्यसैले पार्टनरमा काम गर्नुभएको छ, व्यवसायहरू गर्नुभएको छ भने पनि राम्रो रहेको छ। बुध भनेको बिजनेस हो, बुध भनेको व्यापार हो। तपाई ब्याङ्किङ सेक्टरहरूमा जागिरी गर्नुहुन्छ, कुनै पनि शिक्षण पेसाहरूमा सर्भिसहरू गर्नुहुन्छ, प्रशासन क्षेत्रमा जागिरी सर्भिसहरू गरिराख्नु भएको छ, देश विदेशमा जागिरी नोकरी गर्नुभएको छ, जहाँ र जुन अवस्थामा आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ, तपाईहरूको लागि आर्थिक अर्थोपार्जनको क्षेत्र मंसिर महिनामा वृष राशिको लागि सुखद र राम्रै खालको अवस्था यहाँ देखिन्छ। अर्को मैले बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईको वृष राशि हुनुहुन्छ तपाईहरूको लागि चाहिँ मंसिर महिनामा जति पनि कर्म पेसा व्यवसायमा हुनुहुन्छ, धन राम्रो हुन्छ मैले भनिरहँदाखेरि तपाईले धन कमाउन सक्नु भएन भने के हुन्छ भने तपाईको जन्मिने बेलाको ग्रहहरू बिग्रिरहेको अवस्था हुन सक्छ। त्यसले गर्दा नराम्रो प्रभाव पारिरहेको हुन्छ। आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराएर तपाईहरू अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यो अनुसार तपाईले अगाडि बढ्न सक्नुहुन्छ। अब यो वृष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि दाजुभाइसँगको सम्बन्धको कुराकानी गर्छौँ। तेस्रो भावमा मंगल ग्रह गएर बसेका छन्। मंगल ग्रह सप्तम स्थानको मालिक पनि हो र बाह्रौं स्थानको मालिक पनि रहेको छ। ज्योतिष शास्त्रमा मंगल ग्रहलाई दाजुभाइ हेरिन्छ, मंगल ग्रह कृषि हेरिन्छ, मंगल ग्रह आर्मी पुलिस फोर्स लाइन हेरिन्छ, मंगल ग्रह बल हेरिन्छ। बल भनेको तपाईमा ताकतको कारक ग्रह लिन सकिन्छ मंगल ग्रहलाई। त्यसैले म तपाईलाई के बताउन चाहन्छु भने तपाई पनि जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईको यो तेस्रो भावको मंगल ग्रहको कारणले गर्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। एक किसिमको तपाईमा पराक्रम बढ्नेछ, आत्मविश्वासहरू बढ्नेछ र दाजुभाइ साथीभाइ आफन्त सबैको साथ र समर्थनले गर्दा कार्यमा केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। जति पनि यहाँ वृष राशि हुनुहुन्छ तपाईहरूको बारेमा यो चर्चा र परिचर्चा हामी गरिरहेकै छौँ। अब मैले बताउन खोजिरहेको यहाँ कुराहरू के छ भन्नुहुन्छ भने यो मंगल ग्रह नीच अवस्थामा तेस्रो भावमा गए पनि तपाईहरूलाई मंसिर महिनामा एक किसिमको पराक्रमहरू बढ्नेछ, तपाईमा एक किसिमको जोस जाँगरहरू बढ्नेछ है, सकारात्मक ऊर्जाहरू दिन सकिन्छ। किनभने गोचरे हिसाबले तेस्रो भावमा बसेको मंगल ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ, तर नीच अवस्थाको मंगल छ। केही साथीभाइ दिदीबहिनी दाजुभाइमा असमझदारी बढ्ला, तर पनि तपाईले संयम अपनाउनु भयो भने दाजुभाइको साथ र समर्थनबाट कामहरू बन्नेछन्, दिदीबहिनीको साथ र समर्थनबाट कामहरू बन्नेछन्, पार्टनर साथीभाइको साथ र समर्थनबाट कामहरू बन्नेछन्। यो मंगल ग्रहले विदेशको योग पनि बनाइरहेको छ। जति पनि वृष राशि हुनुहुन्छ 2081 साल मंसिर महिनामा विदेशमा रहनुहुन्छ, वैदेशिक रोजगारबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई विदेश जान चाहनुहुन्छ, केही काम ढिलासुस्ती होला, तर पनि वैदेशिक रोजगारको अवस्था मंसिर महिनामा पनि वृष राशिको लागि केही सकारात्मक खालको ऊर्जाहरू हुने र सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने अवस्था यहाँ देखिएको छ। त्यसैले यो मंगल ग्रहले केही सकारात्मक खालको अवस्था देखिएको छ। अब मंगल ग्रहलाई हामी के भन्छौँ? आर्मी, पुलिस, फोर्स लाइन, सेनापति, कृषि पनि हेर्छ। पेसा र व्यवसायको कुरा गर्ने हो भने तपाई आर्मी, पुलिस, प्रशासन कुनै पनि सुरक्षाको क्षेत्रमा हुनुहुन्छ, चाहे विदेशमा सेक्युरिटी गार्ड गर्नुहुन्छ, तपाईको वृष राशि राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाई होटलहरू चलाउनुहुन्छ, होटल व्यवसायहरू, अग्निजन्य कुनै पनि व्यापार व्यवसायमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। कृषि क्षेत्रमा रहनुहुन्छ, किसान दाजुभाइहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू मंगल ग्रहले दिन्छ। यद्यपि मंगल ग्रह नीच अवस्थामा छ, आजै यसलाई राम्रो बनाउनको लागि के गर्ने यसको उपाय म अन्तिममा बताउने छु। नआत्तिकन तपाई अगाडि बढ्न सक्नुहुन्छ। तर धन अर्थोपार्जन कार्यमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने तपाईको चाहिँ मंगल ग्रहले यहाँ शुभ र राम्रो देखिन्छ। अब यो चतुर्थ भावको सूर्य ग्रह सप्तम स्थानमा गएर बसेका छन्। मैले यहाँ बताउन खोजेको कुरा के हो भने चतुर्थ भावको सूर्य ग्रह सप्तम स्थानमा गएर बस्यो भने के हुन्छ भनेपछि तपाईको मातृपक्षको सम्बन्ध सकारात्मक मानिन्छ, किनभने केन्द्रको ग्रह केन्द्रमा छ र यो सूर्य आफ्नो मित्र मंगलको घरमा भएको हुनाले मातृपक्षको तपाईको चाहिँ राम्रै खालको योगहरू बन्छ। र त्यसैगरी यो घर परिवार आफ्नो सुख सुविधा हेर्ने हो र यो सूर्य बुधादित्य राजयोग बनाएर सप्तम स्थानमा आफ्नो मित्रको घरमा गएर बसेको हुनाले मंसिर महिनामा तपाईको वृष राशि हुने व्यक्तिहरूको लागि सुख छ, सुविधा छ, मातृपक्षको साथ र समर्थन कार्यमा सफलता लिन सक्नुहुन्छ, घरैसी भौतिक स्रोत साधनहरू जुटाउन सक्ने समय रहेको छ। तपाईको लागि देश विदेशको यात्राहरू राम्रो योगहरू बनिरहेको छ। पारिवारिक गठबन्धन, पारिवारिक साथ र समर्थन, पारिवारिक भावनाबाट गरिरहेका कर्मबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँ तपाई वृष राशिको राम्रो देखिएको छ। यो सूर्य भन्ने ग्रह जुन छ यसको पूर्ण दृष्टि लग्नमा रहेका हुनाले यो सूर्यले मान सम्मान, पद प्रतिष्ठा, नेतृत्व तपाईको राम्रो बनाउँछ। त्यसैले यो नेतृत्वहरू तपाईको राम्रो हुनेछ। अब यो सप्तम भावमा यहाँ बस्दा के फलहरू दिन्छ अरू म जानकारी एकैछिनमा दिन्छु, नआत्तिएर अगाडि बढ्ने प्रयास गरौँ। अब यो पञ्चम स्थानमा केतु ग्रह, पञ्चम स्थानको बुध ग्रह सप्तम स्थानमा गएर बस्यो। पढाइ क्षेत्रमा कम्प्युटरको विषयमा हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, आइटीको सेक्टरमा तपाईँ हुनुहुन्छ भने केतु ग्रहले कम्प्युटर विषयहरू, आइटीको विषयहरू, खोज अनुसन्धानको विषयहरू, इन्जिनियरिङ सेक्टरको विषयहरू, तपाईँ म्यानेजमेन्ट सेक्टरको विद्यार्थी हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैले मंसिर महिनामा तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, तपाईँको पढाइमा केही टेक्निकल पाटोबाट प्राविधिक क्षेत्रका विषयहरू तपाईँ अध्ययन गर्नुभएको छ भने राम्रो सफलता वृष राशिले दिन सक्ने, लिन सक्ने त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले यहाँ प्राविधिक विषयहरू पढ्नेलाई मंसिर महिनामा वृष राशिको सुखद र राम्रो छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था देखिएको छ। अब त्यसपछि दोस्रो पाटोमा तपाईहरूको लागि चाहिँ के छ भन्दा कुनै पनि खोज अनुसन्धानको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ, नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यी कुराहरूमा ख्याल गर्नुहोला। सन्तानको केही चोटपटकको योगहरू बनिरहेको छ। घाउ खटेरा, एलर्जी, यदि विवाहित हुनुहुन्छ तपाईँको छोराछोरीको समस्याहरू केही देखा पर्न सक्छ। पेटसँग सम्बन्धित समस्याहरू आउन सक्ने हुन्छन्। मंसिर महिनामा विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्न सक्नुहुन्छ। र गर्भपतनका कुराहरू छन्, यदि गर्भधारण भइरहेको छ भने गर्भहरू जन्माउँदा अपरेसनका योगहरू कहिलेकाहीँ खेर पनि जान सक्ने हुन्छ। त्यो कुरामा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। छैटौँ स्थानको शुक्र ग्रह तपाईँको चाहिँ अष्टम भावमा गएर बस्यो। रोगको कुराहरू गर्छौँ। शुक्रलाई विशेष गरेर प्रजनन सम्बन्धी समस्याहरू, तपाईँको वृष राशि हुनुहुन्छ, तपाईँको चाहिँ मंसिर महिनामा यो प्रजनन सम्बन्धी समस्याहरू आउन सक्छ। यो शुक्र ग्रह अष्टम भावमा गएर बसेको हुनाले तपाईँको प्रजनन सम्बन्धी, पिसाबसँग सम्बन्धित समस्या, केही नसासँग सम्बन्धित समस्या, शुक्र ग्रहले पेट पनि हेर्छ, वायु विकार पेटसँग सम्बन्धित समस्याहरू तपाईँमा आउन सक्ने अवस्था रहेको छ। त्यसैले तपाईँले यौनसँग सम्बन्धित समस्या, यौनका समस्याहरू आउन सक्ने भए हैन, त्यसैगरी तपाईँले चाहिँ पेटसँग सम्बन्धितका समस्याहरू आउन सक्ने भए ती कुराहरूमा ख्याल गर्ने। स्वास्थ्यमा वृष राशि मंसिर महिनामा के गर्ने, खानपिनमा अलिकति ख्याल गर्ने, स्वास्थ्यमा बाधा दिन सक्ने अवस्था रहन्छ। किनभने यो रोगस्थानको ग्रह लामो समय रोग लाग्ने ठाउँमा अष्टम भावमा गएर बस्यो भने यसले लामो समयसम्मको रोगहरू लाग्ने खालका योगहरू शुक्र ग्रहले बनाउन सक्छ। त्यो कुरामा हामी सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। खानामा विशेष गरेर अमिलो पिरो जस्तो चिजहरू नखाने, चिसोबाट जोगिनुपर्ने अवस्थामा चिसोबाट जोगिनुपर्ने अवस्था मंसिर महिनामा वृष राशिको 2081 सालमा देखिएका छन्। त्यो कुरामा हामी विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको अवस्था देखिन्छ। अब यो वृष राशिको स्वामी ग्रह शुक्र अष्टम भावमा रहेको छ, छैटौँ भावको मालिक पनि हो शुक्र ग्रह। यदि तपाईँको चाहिँ अविवाहित हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको असमझदारी बढ्न सक्ने हुन्छ। केटी पक्षबाट तपाईँलाई अनावश्यक केही आरोपहरू लाग्न सक्ने हुन्छ। त्यो कुरामा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषी दृष्टिकोण र मान्यता हामी प्राप्त गर्न सक्ने अवस्था रहन्छ। त्यसैले यो कुरामा विशेष सतर्क रहेर सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र तपाईहरुको लागि अब हामी सप्तम स्थानको कुरा गर्छौं। सूर्य र बुध बुधादित्य राजयोग बनिरहेको छ। तपाई शिक्षण पेसामा हुनुहुन्छ, प्रशासन जागिरी नोकरीको क्षेत्रमा हुनुहुन्छ, राजनीतिक तथा सामाजिक क्षेत्रमा रहनुहुन्छ, कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा साधारण तरिकाले बसिराख्नु भएको छ भने बुधादित्य राजयोग बोलीको प्रभावबाट धेरै कामहरू बनाउन सक्ने समय रहेको छ मंसिर महिनामा वृष राशिको लागि। र तपाईको व्यापार व्यवसायमा सूर्य भनेको के हो? स्टेसनरीसँग सम्बन्धित व्यापारहरू गर्नुहुन्छ, काठसँग सम्बन्धित व्यापारहरू गर्नुहुन्छ, शिक्षासँग सम्बन्धित व्यापारहरू गर्नुहुन्छ, धातुसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नुहुन्छ, कृषिसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ, मेसिनसँग सम्बन्धित बिजनेस व्यापारहरू गर्नुहुन्छ। व्यवसायको क्षेत्रमा वृष राशि मंसिर महिनामा सुखद र राम्रै खालको अवस्था रहेको छ। त्यसैले तपाईको राजनीतिक तथा सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, जहाँ जुन अवस्थामा पेसा र व्यवसाय गर्नुहुन्छ, 2081 साल मंसिर महिनाभरि वृष राशिको बिजनेस व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहेको छ। तपाई विवाहित हुनुहुन्छ, श्रीमानको माध्यमबाट तपाईलाई मान सम्मानहरू मिल्नेछ। तपाई विवाहित हुनुहुन्छ, श्रीमतीको माध्यमबाट मान सम्मान मिल्नेछ। तपाईको विवाहित हुनुहुन्छ, श्रीमान श्रीमती लोकसेवाको तयारीमा हुनुहुन्छ भने सरकारी जागिरीको योगहरू बन्नेछ। लोकसेवाहरू तयारी गर्नेहरूको लागि राम्रो र शुभ रहेको छ। कुनै पनि नेतृत्व ठाउँमा तपाई पुग्न चाहनुहुन्छ, नेतृत्व बुधादित्य राजयोग नेतृत्व गर्नुपर्ने अवस्था वृष राशि 2081 सालको अवस्था यहाँ देखिएको छ। आदरणीय सम्पूर्ण दर्शक वृन्दहरू, यो सूर्य ग्रह भनेको सुख स्थानको ग्रह हो। देश विदेशको यात्राहरू, सुख सुविधाको योगहरू, भौतिक स्रोत साधन, घरायसी चाहिने सम्पूर्ण सामग्रीको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिएको छ। अब त्यसपछि अर्को कुरा के छ भन्दाखेरि तपाईहरुको लागि विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, वैवाहिक जीवनमा जोडिन सक्नुहुन्छ। त्यसकारण यो विवाहको लागि तपाईका केही प्रक्रियाहरू, प्रोसेसहरू अगाडि बढ्न सक्छन्। त्यो कुरामा सकारात्मक किसिमको ऊर्जाहरू रहनेछन्। पार्टनरमा काम गर्दै हुनुहुन्छ, पार्टनरको कामबाट सफलता लिन सक्नुहुन्छ। केही न केही अर्थोपार्जन आम्दानीका बाटाहरूलाई अगाडि बढाउन सक्ने सम्भावना वृष राशिको यहाँनिर देखिन्छ र यसले सकारात्मक किसिमको ऊर्जाहरू तपाईमा मंसिर महिनामा देखिएका छन्। अष्टमी स्थानमा शुक्र ग्रह विराजमान रहेका छन्। अष्टमी स्थानको शुक्र ग्रह गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक कुराहरू लिन सक्नुहुन्छ, तन्त्र मन्त्र हरेक कुराहरू, ज्योतिष यस्तो क्षेत्रमा राम्रो रहेको छ। आध्यात्मिक क्षेत्रमा तपाईको राम्रो रहने सक्ने अवस्था देखिन्छ। अष्टमी स्थानको शुक्र ग्रह तपाईहरूको लागि विशेष गरेर स्वास्थ्यमा ख्याल गर्ने, चोटपटकका योगहरू बन्छन्। त्यो कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने वृष राशि 2081 साल मंसिर महिनामा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। भाग्यस्थानको कुरा गर्छौँ। पितासँगको सम्बन्ध, गुरुजन, उच्च शिक्षा तपाईको मंसिर महिनामा वृष राशिको राम्रो रहेको छ। तपाईको गुरुजन, अग्रज पिताहरूको साथ र समर्थन, उहाँहरूको सल्लाह सुझावबाट तपाईहरूले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई मान सम्मान मिल्नेछ, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर तपाईलाई शुभ र राम्रो खालको अवस्था वृष राशिको देखिन्छ। तपाईलाई समाजसेवा गर्न मन लागेको छ, मंसिर महिनामा सामाजिक सेवाबाट मान सम्मान लिन सक्नुहुन्छ। तपाई त्यसैगरी जति पनि तपाईको चाहिँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि चाहिँ के छ भन्नुहुन्छ भने गुरुजन पिताको समर्थन, उच्च शिक्षा ज्ञान हासिल गर्न राम्रो। शनि भनेको विदेशको कारक हो, विदेश जानेहरूको लागि राम्रो मानिन्छ। त्यसैगरी शनि भनेको फलाम धातु, गाडी, सवारी साधन हो। सवारी साधन किन्न चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ, वृष राशि 2081 साल मंसिर महिना सुखद र राम्रै खालको अवस्था यहाँहरूको लागि देखिएको छ। अब मैले यहाँनिर बताउनु पर्ने कुराहरू के छ भन्नुहुन्छ भने आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, तपाईको कर्मको अवस्था के छ? कर्म भनेपछि काम हो। कोहीले व्यापार गर्नुहोला, कोहीले जागिरी गर्नुहोला, कोही विदेशमा हुनुहोला। तपाई जहाँ र जुन अवस्थामा रहनुहुन्छ मंसिर महिनामा मेहनत गर्नुहोस्। कामको प्रतिफल कम ढिला प्राप्त हुन्छ, तर अवश्य शनिले न्याय दिन्छ। काम अनुसार तपाईले मान सम्मान, धन पैसा, पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरीमा प्रवेश गर्ने जति पनि वृष राशिको हुनुहुन्छ, मंसिर महिनामा लोकसेवा सरकारी जागिरीहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाई व्यापार व्यवसायमा गर्नुहुन्छ, धातुजन्य, होटेल, फलाम कुनै पनि बिजनेसहरू गरिराख्नु भएको छ, वृष राशि 2081 सालमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सुखद र राम्रो खालको अवस्था यहाँ देखिएको अवस्था देखिन्छ। त्यसैगरी जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरुको लागि विदेश जान चाहनुहुन्छ, विदेशमा गइसक्नु भएको छ भने वैदेशिक रोजगार र विदेशको क्षेत्रबाट वृष राशिले राम्रो सफलता लिन सक्ने सम्भावना देखिएको छ। त्यसैले यहाँको देश विदेशको यात्राहरू राम्रो रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा काम गर्न चाहनुहुन्छ, यो शनि ग्रहले तपाईलाई सामाजिक तथा राजनीतिक क्षेत्रमा 2081 साल मंसिर महिनामा वृष राशिको लागि सुखद र राम्रो रहेको छ। शनि भनेको के त? शनि भनेको यसले फलाम हेर्ने हुन्छ। कुनै पनि मेसिन उपकरणको बिजनेस व्यापार व्यवसाय गर्नुहुन्छ, राम्रो रहेको छ। त्यसैले कुनै पनि न्यायालय क्षेत्रमा काम गर्नुहुन्छ, राम्रो रहेको छ। त्यसैले सबभन्दा शनि भनेको जागिरी दिने, नोकरी दिने, काम दिने ग्रह हो। मंसिर महिनामा तपाईँ बेरोजगार बस्नु पर्दैन। रोजगार, नोकरी, पेसा, व्यवसाय हरेक क्षेत्रमा तपाईँले हुनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। जागिरी, नोकरी, पेसा, व्यवसायमा आबद्ध हुन चाहनुहुन्छ भने जागिरी, नोकरी आफ्नो पेसा व्यवसायमा आबद्ध रहन सक्नुहुन्छ। विदेशको योग एकदमै राम्रो बनिरहेको छ। 2081 साल मंसिर महिनामा जति पनि वृष राशि हुनुहुन्छ, वैदेशिक रोजगार विदेशबाट राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको अवस्था तपाईहरूको लागि देखिएको छ। अब तपाईको एकादशम भावमा गएर बसेको राहु ग्रह छ। राहु भनेको के हो? विशेष गरेर राहु भनेको दाउ हो। राहु ग्रहले एकादशम भावमा गएर बसेको हुनाले तपाईले काम गर्नुहोस्, कामको परिश्रमहरू प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ। यो एकादशम भाव भनेको आय आर्जनको भाव हो। त्यसैले 2081 साल मंसिर महिनामा आय आर्जनको पाटोहरू, आम्दानीको क्षेत्रमा वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा विगत लामो समयदेखि मेहनत गर्नुभयो, मेहनतको फल पाउनु भएको थिएन, तपाईको परिश्रमको फल प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि चिट्टाहरू तपाईले चाहिँ कुनै उपहारहरू प्राप्त गर्ने वृष राशिको 2081 सालमा देखिएको छ। त्यसैले एकादशम भावमा गएर बसेको राहु ग्रहले आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी स्थानको बृहस्पति ग्रह लग्न भावमा गएर बसेको हुनाले तपाईको लागि धन, पैसा, मान, सम्मान, पद, प्रतिष्ठा, यो भावको मालिक बृहस्पति लग्नमा छ। ज्ञान, बौद्धिक क्षमता तपाईको राम्रो हुनेछ, ज्ञानहरू तपाईको राम्रो वृद्धि रहनेछ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले धार्मिक तथा आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, पेसा व्यवसाय, बिजनेस व्यापार व्यवसायमा हुनुहुन्छ। त्यति मात्र नभएर यो तपाईको ब्याङ्किङ सेक्टरमा जागिरी नोकरीहरू गर्नुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्नुहुन्छ भने आफूभित्र रहेको बौद्धिक ज्ञानबाट पनि धन अर्थोपार्जन गर्नको लागि राम्रो छ। उच्च शिक्षा, पढाइ लेखाइ हरेक कुराहरूमा विद्यार्थी भाइ बहिनीहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। एकादशम स्थानको राहु ग्रह तपाईँ आइटीको सेक्टरमा हुनुहुन्छ, कम्प्युटर सेक्टरमा कामहरू गर्नुहुन्छ, इलेक्ट्रिकल क्षेत्रमा कामहरू गर्नुहुन्छ। तपाईको विशेष गरेर यो राहु ग्रह भनेको आइटीसँग सम्बन्धित, इमेल इन्टरनेटसँग सम्बन्धित, टेक्नोलोजीसँग सम्बन्धित बिजनेस व्यापार गर्नुहुन्छ, ती क्षेत्रबाट अर्थोपार्जन गर्न सक्नुहुन्छ। वृष राशिको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले 2081 साल मंसिर महिनामा आय आर्जनको पाटो, अर्थ उपार्जनको पाटोहरूमा सुखद र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने वृष राशिको लागि राम्रो र उपयुक्त छ भनेर हामीले सजिलै बताउन सक्छौँ र त्यो अनुसार हामी अगाडि बढ्न सक्ने अवस्था देखिएको छ। अब रह्यो बाह्रौं स्थानको मंगल ग्रह तेस्रो भावमा आएर बसेको हुनाले विदेशको योग बनिरहेको छन्। तपाईँ विदेश पहिले गइसक्नु भएको छ, वैदेशिक रोजगारबाट सफलता प्राप्त गर्न सक्ने सम्भावना 2081 साल मंसिर महिनामा रहेको छ। तपाईको लागि विदेश जाँदै हुनुहुन्छ, विदेश जान चाहने राख्ने व्यक्तित्वहरूको लागि बाहिर जान सक्नुहुन्छ। साथीभाइको समर्थन रहन्छ, दाजुभाइको समर्थन रहन्छ, दिदीबहिनीको समर्थन रहन्छ, आफन्तको साथ र सहयोगले पनि वैदेशिक रोजगार विदेश जानेहरूको लागि सहज किसिमको वातावरण निर्माण हुन सक्ने, सहज किसिमको वातावरणले बाहिरी क्षेत्रको कर्मबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। यसरी हेर्दा नवग्रहहरूले तपाईहरू लागि यति धेरै कुराहरू सकारात्मक कुराहरू दिइरहेका छन्। अब नकारात्मक कुराहरूबाट बच्नको लागि, नराम्रो ग्रहलाई राम्रो बनाउनको लागि वृष राशिको 2081 साल मंसिर महिनामा के के गर्न सकिन्छ, म ती विषयवस्तुहरूमा चर्चा र परिचर्चा एकैछिनमा गर्छु। त्योभन्दा पहिले अब तपाईको कुन कुन राशिसँग पार्टनरमा तपाईको काम राम्रो हुँदैन त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब तपाईले के बुझ्नुहोस् भने वृष राशिको धनु राशिसँगको सम्बन्ध पार्टनरमा कामहरू 2081 साल मंसिर महिनामा राम्रो हुँदैन। यो मंसिर महिनामा मात्र होइन, जीवनभर वृष राशिको व्यक्तिले धनु राशिसँग विवाह गर्नु हुँदैन। वृष राशि र धनु राशिको पार्टनरमा काम गर्नु हुँदैन। त्यसैले वैवाहिक जीवन पार्टनरको काम वृष राशि र धनु राशिको सम्बन्ध बिग्रिन्छ। धनु राशिसँगको सम्बन्ध वृष राशिको राम्रो छैन। वृष राशिले धनु राशिसँग कुनै पनि पार्टनरमा काम नगर्नुहोला। धनु राशिसँगको सम्बन्ध तपाईँको बर्बाद रहनेवाला छ वृष राशि। अब कुन राशिसँग राम्रो छ त तपाईँको भन्दा वृष राशिको कुम्भ राशिसँग राम्रो रहेको छ। त्यसैगरी कन्या राशिसँग पनि ठिकै रहेको छ, तपाईहरूको लागि राम्रै देखिन्छ। मकर राशिसँगको सम्बन्ध पनि राम्रै मानिन्छ। त्यस्तै ती राशिहरूसँग राम्रो रहेको छ, तपाईहरूको लागि राम्रो मानिएको छ। सिंह राशिसँग पनि ठिकै मानिएका छन्। अब यो धनु राशिसँग पार्टनरमा काम नगर्ने। अब तपाईको लागि शुभ अङ्क भनेको वृष राशिको 2 अङ्क शुभ रहेको छ, 6 अङ्क शुभ रहेको छ, 1 अङ्क शुभ रहेको छ। अशुभ अङ्क भनेको 7 र 9 अङ्क अशुभ रहेको छ। यी अङ्कहरू तपाईले नरोज्नुहोला, तपाईलाई नकारात्मक मानिएको छ। शुभबार भनेको शुक्रबार तपाईलाई राम्रो मानिएको छ र अशुभबार भनेको तपाईलाई बिहिबार अशुभ मानिएको छ। त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था कसको छ? वृष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। रङ भनेको सेतो क्रिम रङहरू तपाईलाई राम्रो रहेको छ। पहेँलो रङहरू अशुभ मानिन्छ, त्यसैले पहेँलो रङहरू प्रयोग नगर्नुहोला। सेतो क्रिम रङहरू, निलो रङहरू वृष राशिको सुखद र राम्रो खालको अवस्था रहेको देखिन्छ। अब त्यसैगरी तपाईहरूले चाहिँ हिरा रत्न लगाउन सक्नुहुन्छ। औँठी लगाउन मन लाग्यो भने वृष राशिको व्यक्तित्व हिरा रत्न प्रयोग गर्न सक्नुहुन्छ, तपाईलाई शुभ र राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने अब मंसिर महिनामा कुन कुन गतिहरू राम्रा, कुन कुन गतिहरू नराम्रा रहेका छन् त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। वृष राशिको सबैभन्दा राम्रो भनेको मंसिर महिनाको 1 गते, 2 गते, त्यसैगरी लगातार 3, 4, 5, 6, 7 सम्म राम्रो रहेका छन्। जति पनि तपाईको चाहिँ वृष राशि हुनुहुन्छ यी मंसिर महिनामा यो राम्रो दिनहरू रहेका छन्। त्यसैगरी 29 गते र 30 गते पनि राम्रो दिनहरू रहेका छन्। जति पनि वृष राशि हुनुहुन्छ यहाँहरूको लागि सुखद रहेका छन्। नराम्रो भनेको कहिले रहेको छ भन्नुहुन्छ भने 17 गते राम्रो रहेको छैन, 18 गते पनि नराम्रो रहेको छ। 17, 18 नराम्रो मानिएको छ। त्यसैगरी 27 र 28 गते पनि नराम्रो मानिएको छ। 27, 28 गते पनि सावधानी भएर अगाडि बढ्नुभयो भने तपाईलाई धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिएका छन्। अब अर्को कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईको वृष राशि हुनुहुन्छ तपाईहरूले यी नराम्रा ग्रहहरूलाई राम्रो बनाउनको लागि के के गर्न सकिन्छ हामी त्यो कुराहरू बताउँछौँ। सबभन्दा पहिले तपाईको लग्नको स्वामी शुक्रलाई राम्रो बनाउनको लागि के गर्ने? शुक्र अष्टम भावमा गएर बसेका छन्। आजै शुक्र राम्रो बनाएर सुख सुविधा तपाईले जीवनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्नुपर्ने अवस्था छ। यो शुक्र ग्रहलाई राम्रो बनाउनको लागि तपाईले सेतो क्रिम रङहरूको लुगाहरू बढी प्रयोग गर्नुहोला, राम्रो हुनेछ। त्यसैले श्रीखण्डको टीकाहरू लगाउनुहोला, तपाईलाई धेरै राम्रो र शुभ रहनेछ। र तपाईले सुन पसलमा कुनै पनि ज्योतिषहरूसँग सम्पर्क गरेर हिरा रत्न धारण गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था रहन्छ। दुखी गरिबी कुनै पनि असहाय व्यक्तिहरूलाई तपाईले छिर्के बिर्के छिरमिरे बुटे कपडाहरू दान गरिदिन सक्नुहुन्छ, चामल दान गर्न सक्नुहुन्छ, घिउ दान गर्न सक्नुहुन्छ, चाँदी दान गर्न सक्नुहुन्छ, यी चिजहरू दान गर्न सक्नुहुन्छ। र दुनो गाईको सेवा गर्ने र दुनो गाई कुनै पनि गाईहरूलाई तपाईले चाहिँ खानेकुराहरू दिन सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईको चाहिँ वृष राशिको सुखद र राम्रो खालको अवस्था देखिएको हुन्छ। त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ, तपाईको मङ्गल ग्रहलाई अझै राम्रो बनाउनको लागि मङ्गल ग्रह तेस्रो भावमा नीच अवस्थामा छन्। तपाईले दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोला। दाजुभाइको साथ समर्थन उहाँहरूको मान सम्मानमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने धेरै राम्रो हुनेछ। तपाईले मङ्गलबारको दिन पारेर ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गरिदिन सक्नुहुन्छ, धेरै राम्रो रहनेछ। त्यसैगरी मङ्गलबार मङ्गलबार गणेश मन्दिरको दर्शन गर्नुहोला। गणेश मन्दिरमा दुबो लगाएर चढाइदिन सक्नुहुन्छ। मङ्गलबारको दिनमा गणेश मन्दिरमा लड्डु चढाइदिन सक्नुहुन्छ। र तपाईले मङ्गलबारको दिनमा ससाना बालबालिकाहरू, कुनै पनि व्यक्तिहरूलाई चाहिँ लड्डुहरू वितरण गर्नुहोस्, मिठाईहरू खुवाउनुहोस्, तपाईलाई धेरै राम्रो र शुभ रहनेछ। त्यसैगरी दुखी गरिबी असहाय आदि व्यक्तिहरूलाई रातो कपडाहरू दान गरिदिन सक्नुहुन्छ, तामाको भाँडोहरू दान गरिदिन सक्नुहुन्छ। त्यसैगरी रक्तचन्दनको तपाईको दानहरू गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई चिनी दान गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने खालको अवस्था रहेका छन्। अब त्यसै गरी अन्य ग्रहहरू ठिकै छन्, त्यति आत्तिनु पर्ने अवस्था छैन। तपाईहरू बृष राशि मंसिर महिना 2081 सालमा भाग्यमानी राशिको रूपमा तपाईहरू पर्नुहुन्छ, त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण बृष राशिको व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यहाँ नम्बर छ, WhatsApp number 9847844095, 9809560557 number, यो वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईले यसरी ग्रहदशा हेराउन सक्नुहुन्छ। त्यति मात्र नभएर डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। जन्मिएको साल महिना गतिबाट आफ्नो ग्रहदशाहरू हेरेर यसरी नै ग्रहहरूको विश्लेषण गराएर आफ्नो जीवनलाई कसरी अगाडि बढ्न सकिन्छ, कुन पेसा र व्यवसायहरूबाट अगाडि बढ्दा सुखद र राम्रो हुन्छ, यी विविध विषयवस्तुको बारेमा तपाईले सफलता लिन सक्नुहुन्छ र तपाईलाई राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण बृष राशिको व्यक्तित्वहरू, आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरेर हाम्रो सदस्यता लिनुहोला र यस्तै भिडियोहरू जानकारीहरू तपाई प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो अमूल्य समय दिएर यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। क्यामेराबाट हामीलाई साथ दिने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै आजको यो श्रृङ्खला 2081 साल मंसिर महिनाको बृष राशिको मासिक राशिफलबाट म ज्योतिषी कार्यक्रम सञ्चालक ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल मंसिर महिना सुखद र राम्रो बितोस्। नवग्रहहरूले तपाईँका आफ्ना इष्टदेवता कुलदेवताहरूले तपाईलाई चाहिँ साथ दिउन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने शक्ति प्राप्त रहोस्। हामी यही शुभकामना व्यक्त गर्दै आजलाई भनी आज्ञा चाहन्छु। अवश्य तपाईहरूको माझमा फेरि नयाँ विषयवस्तुको जानकारी सहित उपस्थित रहनेछु। यहाँहरूले आज्ञा दिनुहोस्। जय ज्योतिषम, नमो नमः, जय होस्।